असाध्यै दुःखद घटनामा एउटा कुराकानी बहस गर्दैछौँ। पुण्य गौतम हाम्रो साथमा हुनुहुन्छ। खास गरी हिजो मात्रै सामाजिक सञ्जालमा असाध्यै रुचाइएको व्यक्ति भेलु बाजे भनेर चिनिने मिनबहादुर बुढा मगरको चाहिँ मृत्यु भएको थियो र अहिले विभिन्न टिका टिप्पणी भइरहेका छन्। गीता केसी जो टिकटकमा उहाँ आउनुहुन्थ्यो, भेलु बाजेसँगै लाइभमा देखिनुहुन्थ्यो, भेलु बाजेलाई सहयोग गरेको कुराहरू पनि बाहिर आइरहेको थियो र उहाँमाथि विभिन्न टिका टिप्पणी भइराख्दाखेरि र सँगसँगै पुण्य सरले पनि भेलु बाजेलाई उपचारको लागि केही रकम हस्तान्तरण गर्नुभएको थियो, उहाँले पनि सहयोग गर्नुभएको थियो। यो भेलु बाजेको निधनबारे विभिन्न चर्चा परिचर्चा भइराख्दाखेरि पुण्य सरले कसरी हेर्नुभएको छ, हामी कुराकानी गर्छौँ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत।
एकदमै धन्यवाद, नमस्ते।
यति बेला तपाईँ पनि अलिकति भावुक हुनुभएको छ, आँखा रसाइरहेको छ। भेलु बाजेको अकस्मात निधन भयो, विभिन्न टिका टिप्पणी भइरहेको छ, के भन्नुहुन्छ सर तपाईँले?
भेलो बाजे भनेर चिनिने बिचरा बाजे मिनबहादुर बुढा मगर आज मलाई सम्झिँदा पनि भावविह्वल बनाउँछ। उहाँको कारुणिक अवस्था, उहाँको अन्तिम अवस्थाको जब मैले तस्बिर हेरेँ, वास्तवमा सुईहरू रोपिएको जिउभरि, उहाँको सायद एकदम कष्टपूर्वक प्राण गए जस्तो छ।
हजुर,
ती भेलो बाजेलाई हार्दिक श्रद्धा सुमन र उहाँको परिवारजन, खै मलाई त थाहा छैन, उहाँको निम्ति श्रद्धाका दुई थोपा आँसु चुहाइदिने पत्नी पनि यो धरतीबाट आजभन्दा 6 महिना अगाडि विदाई भयो, महाप्रस्थान भयो।
केही समय अगाडि श्रीमतीको पनि निधन भयो।
अरू को होलान् र बिचरा अन्तिम अवस्था झन् बिजोगपूर्ण थियो। यो सब गऱ्यो भाइरलको रफो चक्करले। भाइरलले कसैलाई वरदान दियो होला, उपलब्धि हासिल गरे होलान्, तर भेलो बाजे त्यो कोटीमा पर्नुहुन्थ्यो जो भाइरल हुनुको कारणले यति छिटै धरतीबाट विदाई हुनुभयो भन्दा तपाईँहरूलाई आश्चर्य लाग्छ। र ममा अहिले वास्तवमा भन्ने हो भने यो कालो चस्मा लगाएर मात्रै मैले आफ्नो आँसु झर्न नदिइरहेको अवस्था छ। र म किनभने स्तब्ध छु भने मलाई पुरा पुरा आशा थियो, मैले मेरो परम पूज्य दाजु श्री प्रेमनाथ गौतमको स्मृतिमा उहाँलाई 10,000 रुपियाँ उहाँको उपचार खर्च दिँदा कति खुसी हुनुभएको थियो भेलु बाजे। उहाँले भन्नुभएको थियो तपाईँसँग भेट्नुपर्छ र भोजराज थापाजी यहीँ आउनुभएको थियो, यहीँ भिडियो खिच्नु भएको थियो र मैले सहयोग गरेका थिएँ। र दुःखका साथ भन्नुपर्छ, आज भेलु बाजे यो धरतीबाट विदाई हुनुभयो, महाप्रस्थान भयो। र मेरो आक्रोशको ज्वालामुखी पनि यस कारण दन्किएको छ, भेलु बाजेलाई मृत्युको मुखमा धकेल्ने अपराधी नराधम को को हुन्? किन मैले यो भनिरहेको छु भने आज ती महिला, एकजना महिला
गीता केसीमाथि के आरोप छ भने उहाँले चाहिँ अब होइन रक्सी पनि खुवाउने अनि राति अबेरसम्म लाइभ बसाउने अनि कुटपिट गर्यो भन्ने पनि अब जस्तो भेलु बाजेको ज्वाइँले त्यो आरोप लगाइराख्नु भएको छ। हुन त गीता केसीले त्यो आरोप चाहिँ गलत हो, मलाई चाहिँ पटक पटक पैसाहरू माग्नुहुन्थ्यो, अब त्यो पैसा केही कारण त्यो आरोप लगाएको हुनसक्छ भनेर भनिराख्नु भएको छ। कसरी हेर्न सकिन्छ?
यो सामाजिक सञ्जालको कारण अनावश्यक रूपमा बदनाम भएर मृत्युको मुखमा धकेलिएका दुई पात्रमध्ये एउटा सचिन बाबु अहिले पनि बिरामी हालतमै हुनुहुन्छ, उहाँको स्वास्थ्य उपचार चलेको छ। उहाँमाथि चाहिँ उहाँको निर्दयी पिताको पनि गलत योगदान रह्यो त्यो अवस्थामा पुग्न। त्यसपछि यता सोसियल मिडियाले पनि ठुलो दोहन गरेको अवस्था हो। र यता भेलु बाजेको हकमा भन्नुपर्दा तपाईँले भने जस्तै पछिल्लो समय उहाँलाई टिकटकमा किन ल्याउनु पर्थ्यो? उहाँको अनुहार देखाउने, जे पाए त्यही छाडा बोल्न लगाउने, ह्याट्टेरिका मा टोक्ने भन्दै उहाँ बोल्ने, अनि त्यसपछि उत्तेजित गराउने, गिफ्ट खसाल्ने। र म सुन्दैछु विगत 3-4 दिन अगाडि उहाँमाथि निर्घात कुटपिट भयो, उहाँको जिउभरि निलडाम छरे, किटानी जाहेरी परेको छ, ज्यान मार्ने उद्योगमा आज केस दर्ता भएको छ। र कतिपय मिडियाकर्मी साथीहरू त्यहाँ कुदेर पुगिसक्नुभयो।
बजार थाहा पुगिसक्नु
सत्य तथ्य भोजजीहरू पुग्नु भएको छ, सत्य तथ्य यथार्थ कुरा आओस् मित्रहरूबाट। तर म एउटा कुरा के भन्छु भने प्रहरीले अब दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान थाल्नुपर्छ। र यदि भेलु बाजेको पोस्टमार्टम रिपोर्टबाट हत्या प्रमाणित हुन्छ भने खबरदार, कसैलाई पनि छोड्नु हुँदैन। त्यसमा संलग्न को को छन्? म त भन्छु त्यो टिकटकर त पर्छिन् नि, त्यो बाहेक अरू को को पात्र छन् थाहा छ तपाईँलाई? उनको 3 वर्ष यता उनलाई बिथोलेर बर्बाद बनाउनेहरू, जस्तो कि म तपाईँलाई 2-3वटा उदाहरण दिन्छु।
सर्वप्रथम भेलु बाजे भनेर चिनिनको लागि कसैले युट्युबमा भिडियो खिचेर हालिदियो। उहाँ एउटा विवाहमा जानुभएको रहेछ। अब त्यही त हो मगर समुदायको बिहा, यसो सगुनहरू खाँदै उहाँ मस्त मौलाना टाइपले पख्नुहोस् त पख्नुहोस् त सुन्नुहोस् त ह्याट टेरिकामा भन्दै के के भनिरहनु भएको रहेछ। त्यो भिडियो कसैले खिचिदियो, खिचेपछि युट्युबमा हालियो, हालेपछि टिकटक काटियो, उहाँ महाभाइरल हुनुभयो। हुन त हेर्नुहोस् भेलु बाजे मरेर जानुभयो, तर उहाँको आत्मा ट्रान्सप्लान्ट भएका केही सांसदहरू अहिले पनि संसद भवनमा छन्, सडकमा पनि छन्। र त्यसपछि भेलु बाजेको अन्नेसेसरी डिमान्ड भयो। युट्युबरहरू क्यामेरा बोकेर गए अनि तिनीहरूले कस्तोसम्म गरे भने मसँग समेत ट्रोल बनाइदिए, कहिले मेरो कहिले साकारको भिडियो देखाइदिने, अनि त्यसपछि ल हेर्नु त तपाईँलाई गाली गरेको भन्ने। अब साकार त अलि छाडा पनि बोल्दो रहेछन्, ए म गन लिएर आउँछु, गन लिएर आउँछु, सबलाई फाँडिदिन्छु भने हे तेरिकामा टुक्ने को ए भनेर अब त्यहाँ भेलु बाजे चर्किएको। अब बिचरा उनलाई फोन आए जस्तो गरेर
उनको आफ्नो युनिक बोल्ने शैलीको कारण धेरै माझ लोकप्रिय भयो होइन।
होइन लोक यस्तो होइन त्यो गरियो।
तपाईँले पनि एकदमै इन्टरटेन गर्नुभयो होइन उहाँको भिडियोले।
तर मलाई दुई तिनवटा कुरामा दुःख लाग्थ्यो। एउटा हेमराज भुजेल भन्नेलाई पनि त्यस्तै दुरुपयोग गरिरहेछन् साथीभाइहरूले। अर्को कुरो उहाँको जुन जस्तो बोल्नुहुन्छ त्यस्तै मिडियामा किन ल्याएको, उहाँले बोल्ने शब्दहरू प्राय मनपरी मिसिएको हुन्छ।
कतिपय मान्छेहरूले त अब जानी जानी आफूले होइन गाली गरेर फोन गर्ने अनि त्यसपछि उहाँलाई पनि त्यति बोल्न लगाउने,
कहाँ कतिसम्म भने तपाईँ ठुलो कि प्रचण्ड ठुलो, यस्ता फन्टुस प्रश्न सोध्ने अनि उहाँलाई उत्तेजित गराउने। अब हुन त उहाँ यति सेलिब्रेटी बनिदिनु भयो कि उहाँलाई टेलिफिल्मको लागि पनि एउटा क्यारेक्टर खडा गरियो र खुइलीसँग उहाँलाई लगियो। अब यो काभ्रे जिल्ला भन्ने रहेछ, त्यहाँ पुगेँ भन्ने पनि उहाँको फेमस छ होइन। अब दुई चारजना त भेलु बाजे नै बनेर एक्टिङ गरेको पनि मैले देखेँ मान्छेहरू। अब त्यसपछि म्युजिक भिडियोमा खेलाइयो अनि गाउन लगाइयो। ल हेर्नु त हुर्मत, बिचरा भेलु बाजेलाई अन्तिममा हात फैलाउँदा पनि खानाको धौधौ थियो। उहाँको सबभन्दा ठुलो शोषण कहाँ भयो भने ग्रिन सिटी हस्पिटलबाट डिस्चार्ज भएपछि उहाँ शान्तिपूर्ण रूपमा उपचार गरिरहनु भएको थियो, तर उहाँलाई टिकटकमा ल्याएको किन, कसरी ल्यायो, कसरी ल्यायो?
ती महिलामाथि गम्भीर प्रश्न उठ्छ होइन त त्यो गीता केसी भन्ने महिलामाथि
उठ्दैन, किन उठ्दैन? एकदम मजासँग उठ्छ। एउटा कुरा त्यो
होइन, उनले पनि केही स्वार्थले यसो गिफ्टको लोभले त्यो ल्याए जस्तो लाग्यो तपाईँलाई कि के हो?
होइन होला, नियत स्वार्थ कुत्सित स्वार्थ नभई भेलु बाजेलाई किन ल्याउने? अनि यदि उहाँमा
टिकटकमा त उनले अब 5000 सहयोग गरेको होइन, बाजेलाई राम्रो सेवा गरिरहेको भन्ने तरिकाले भिडियोहरू हालिराखेका थिइन्।
होइन सेवा गरिन् होला के होला, मेवाको आश थियो होला के होला, त्यो छोडिदिउँ। तर जुन कुटपिट भनेर अहिले बाहिर तथ्यहरू आएको छ। अनि अर्को कुरो मैले भन्नै पर्छ कि भेलु बाजे एक इनोसेन्ट गौ प्राणी हुन्, उनलाई थाहै छैन, उनी हरदम बेहोसमा हुन्थे, टिल्ल रक्सी खायो हिँड्यो। अब हाम्रो सूर्य थापाजीको चुनाव प्रचारमा पनि गए होइन। अब उनको अलिकति वैचारिक आस्था चाहिँ माओवादीतिर रहेछ, उनी प्रचण्डलाई भगवान् सरह मान्ने रहेछन् प्रधानमन्त्रीलाई। अस्ति मलाई सबभन्दा नमज्जा लागेको के भने त्यो भिडियो सायद यिनीहरूले चाँडै हटाए। डोनाल्ड ट्रम्पको भिडियो देखाएर के गरेछन् साथीभाइहरूले भने मान्छेलाई मूर्ख बनाउनुको पनि हद हुन्छ नि। ल हेर्नु त तपाईँलाई अङ्ग्रेजीमा गाली दिइरहेछ यो खैरेले भने, ए माटुक्ने राइट भनेर अब उनले डोनाल्ड ट्रम्पलाई अन्ट सन्ट बोले। हेर्नुहोस् है, अब भयो कति घटिया, कति निन्दनीय, कति निकृष्ट हुनुपर्छ, हुनुपर्छ।
प्रयोग पनि कतिसम्म गरेर रहेछन् होइन, तिनीहरूमा नि कारवाही हुनुपर्छ होइन पुण्य सर? हेर्नु त फोनबाट जथाभावी जे जे पाए त्यही बोल्न लगाउने, गाली गर्ने होइन। त्यो भने त भेलु बाजेको त्यो अब त्यो पहिचान त असल बनाएन नि उनीहरूले, त खराब बनाएर भेलु बाजेप्रति हेर्ने नजरै बिगाऱ्यो नि त।
होइन, पहिलो कुरो सुन्नु न, उनीहरूलाई भेलु बाजे चाहिन्थ्यो भने यो देशमा चोक चोकमा भेलु बाजे छन् जो अन्टसन्ट बर्र आएर बस्छन्। अब हुन त धेरै भेलु बाजे ल्याइसके यिनीहरूले, राजनीतिमा पनि छन्, संसद भवनमा पनि छन् होइन। तपाईँलाई एउटा कुरा म भन्छु, पहिलो कुरो जसले उहाँलाई भेटेर भाइरल गरायो, भाइरल गराउनु सट्टा उहाँलाई उपचार गराइदिनु पर्थ्यो, उहाँलाई रक्सी छोडाउनु पर्थ्यो होइन।
भुजराज थापाहरूले उपचार त गरायो नि, उहाँले जे भए पनि गर्नुभयो,
पछि धेरै पछि यस्तो ठिक छ, उहाँलाई धन्यवाद छ, त्यो धेरै पछि it's too late. 3 वर्ष अगाडिदेखि उहाँलाई अन्नेसेसरी मिडियामा ल्याउने, खाना नदिने, बस्न नदिने, टेलिफिल्म खेलाउने। ए बाबा भेलु बाजे कलाकार हो र भने ल हेर्नु, गीत गाउनको लागि वा स्टुडियोमा लगेर पानको पात भन्ने गीत गाइरहेको मैले देखाएको थिएँ क्या।
टेलिभिजन सिरियलमै आयो नि उहाँ, अनि
अब सिरियलमै खुइली छ, फेरि आज खुइली कहाँ छिन्, सहयोग गरिन् कि गरिनन्? उनी प्रतिष्ठित कलाकार हुन्। त्यो टिमले के गर त उनलाई? भेलु बाजेको यो हरिबिजोग हुँदा हस्पिटलमा हामीले उपचार गर्न लैजाँदाखेरि, हामीले सहयोग गर्दाखेरि त्यो टेलिफिल्मको टिम, म्युजिक भिडियोवालाहरूले फर्केर पनि हेरेन, फर्केर पनि हेरेन।
उनी भेट्न पनि आएनन् जस्तो देखियो है।
त्यसैले यो समाज, यो सोसियल मिडिया कति निर्दयी छ।
फाइदा हुँदा मात्रै प्रयोग गर्ने होइन सबैले।
ओ यो के देखियो भने छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा, भेलो बाजे जस्तो इनोसेन्ट गौ प्राणीलाई आज यो हालतमा पुऱ्याए, भोलि नजाने कति भेलो बाजेहरू पाइपलाइनमा छन्। र म भन्छु यो विषयमा गम्भीर छानबिन हुनुपर्छ। हुन त हेर्नुहोस्, यो हाम्रो समाजमा थुतुनो र कुन्नी के जाति जोगाउनु भन्छन्। हाम्रा परम मित्र डिल्लीराम खनालजीले अस्ति एउटा कुरा बोलिदिनु भयो, उहाँ फेरि जानुभयो।
फेरि जानुभयो उहाँ,
कहिले करिश्मा मानन्दरजीको विषयमा बोलिदिनुहुन्छ, कहिले प्रधान सेनापतिको।
बुढाले बोली चाहिँ कन्ट्रोल गर्न नसक्ने होइन।
यो त कस्तो भयो भने तपाईँ जस्तो मैले नि यहाँ अतिरञ्जित कुरा मैले दुई चारजना यस्ता देखाएको छु, अतिरञ्जित कुरा गरिदिएँ तपाईँको भिडियोमा हाइलाइट काटिन्छ, अनि त्यो आधारमा म मात्रै होइन तपाईँ पनि फस्नुहुन्छ। यस्तो काम नगरिदिउँ क्या, मिडियालाई पनि नफसाउँ र मिडियाले त्यस्ता कुरा छ भने किची किचिक किची किचिक कैँचीले काटौँ, झट गरेर अक्षता फ्याँकेर आयो, जम्मै मिलनको आयो, अब जिते, अब एमालेको केही पनि हुँदैन, काङ्ग्रेसको आउँदैन भन्ने तान्त्रिक पनि कहिलेकाहीँ बाटोघाटोमा हड्डी हाँस्ने गरी मान्छे हाँसे त्यो भिडियो
अब अन्तमा आइसक्यो पुण्य सर, जस्तो भेलु बाजेको बारेमा एकदमै तपाईँलाई एकदमै हाँसो उठेको अथवा एकदमै भाइरल अथवा भनौँ तपाईँलाई पनि मन परेको डायलग चाहिँ के थियो? अब उहाँ त अब विगत हुनुभयो होइन, तैपनि अब अलिकति स्मरण गरौँ,
यस्तो उहाँको एक्सप्रेसन जो छ नि, प्रस्तुतिकरण,
के मन पर्थ्यो भेलु बाजेको तपाईँलाई बढी चाहिँ?
होइन, उनी इनोसेन्ट भएर आफ्ना कुराहरू नलुकाई भन्थे क्या, र त्यो मौलिकता उनले मौलिक हो।
हो, मौलिक बोलीभित्रै उहाँको त्यो अलिकति होइन युनिकनेस थियो।
उनको बोलीमा कस्तो छ भने नि, जस्तो उनी लाउर पनि खान गएछन् इन्डियातिर, मैले बुझेसम्म,
ठ्याक्कै बढी डायलग चाहिँ तपाईँलाई पनि मन परेको, इन्टरटेनिङ लागेको कुन हो?
पख्नुहोस् त पख्नुहोस् त भनेर उनले ओभरल्याप गर्थे नि, जब उनलाई चित्त बुझ्दैन थियो, ह्यात्तेरिका मा भन्बाट चाहिँ उता सुत्न मन लाग्दैन थियो होइन। एक दिन के भयो भने नि, मेरो दाइ पनि भेलु बाजेको खुब हेर्ने, स्वर्गवासी हुनुभयो होइन, अनि दाइले त्यो मामुवाला शब्द चाहिँ अलिक मन नपराउने क्या, त्यो छाडा शब्द आयो नि, यो छाडा शब्द बोलेको होइन, बोल्न लगाइएको रहेछ नि त।
ए ए ए हो।
पछि मैले पत्ता लगाएँ, किनभने भेलु बाजेलाई दुई चारजनाले सुझाव दिएर रहेछ, त्यहाँको सहायक सिडिओ साहबले पनि बोलाएर तपाईँलाई जम्मैले चिन्छन्, हामी सिडिओ भयो भने चिन्दैनन्, हेर्नु भेलु बाजे तपाईँले अब यो छाडा शब्द नबोल्नु, हामीलाई पनि अप्ठ्यारो पऱ्यो, छोरीबेटीहरूले सुन्न अप्ठ्यारो हुन्छ, अरू कुरो सबै ठिकै छ, रमाइलो गर्नुहुन्छ। उहाँ त बाइट दिने, इन्टरभ्यू दिने मान्छे होइन नि त, उहाँको त उपचार गरेर एउटा घर बनाइदिए भए हुँदैन थियो भने। त्यत्रो पैसा कमाए भेलु बाजेलाई देखाएर त्यो टेलिफिल्म युनिटले, म्युजिक भिडियोवालाले एउटा झुपडी खडा गरेर चामल खाने पैसा दिन सक्दैन थिए होइन। हामीले गएर को को नचिनेको मान्छेलाई पथरीमा गएर मैले 55,000 नगद सहयोग गरेँ, अरू खाद्यान्न सहयोग गरेँ, निस्वार्थ भावले गरिन्छ नि। अब मैले एउटा कुरा चाहिँ के सोचेको थिएँ भने नि, ट्रुली स्पिकिङ, मैले भोजराजजीसँग नि त्यो कुरा गर्नै खोजेको थिएँ, भेलु बाजेको लागि कुनै पनि ठाउँमा सिमेन्टेड दुई चार कोठाको घर बनाइदिने एउटा सानो, र उनलाई जिन्दगीभरि खाद्यान्न चाहिँ उपलब्ध गराउने, जति बाँच्छन् चयनका साथ शान्तिका साथ बाँचुन्। तर भेलु बाजेको नौनारी फत्रक्क चाहिँ त्यो बेला गलेछ जतिखेर उनले विवाह पहिलो असफल भयो, दोस्रो विवाहको श्रीमती पनि उनलाई छोडेर गइन् होइन। उनी साह्रै वियोगान्त जीवन बाँचे, दुनियाँलाई हँसाए तर आफू रोएर गयो कि भेलु बाजे बिचरा। उनको अवस्था सम्झिँदा पनि वास्तवमा मलाई पीडै पीडा हुन्छ।
अब जहाँ जाँदा अन्त्यमा जस्तो उहाँको निधनप्रति विभिन्न शङ्का उपशङ्का उब्जिराख्दाखेरि यसको विषयमा कसरी अनुसन्धान अगाडि बढ्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, अनुसन्धान हुनुपर्छ, किनभने भेलु बाजे माथि यदि बल प्रयोग भएको छ, हिंसा प्रयोग भएको छ, भेलु बाजेलाई निलडाम हुने गरी पिटिएको कुरा यदि पोस्टमार्टम रिपोर्टले प्रमाणित गर्छ भने
कुटपिट भएको तपाईँलाई चाहिँ के लाग्छ, उहाँको निधन स्वाभाविक लाग्छ कि केही न केही गडबड भएर त्यो रहस्यपूर्ण छ होइन?
रहस्यपूर्ण रहस्यपूर्ण छ, रहस्यपूर्ण छ।
रहस्यमय छ।
3-4 दिनदेखि उहाँले खाना खान सक्नु भएको रहन्छ, चिन्तै चिन्तामा हुनुहुन्थ्यो।
ए
हो त, एकदम जिउभरि निलडाम छ भन्ने बित्तिकै रहस्यपूर्ण भएन। अब सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीको दायित्व यो हुनेछ कि भेलु बाजेको विषयमा निष्पक्ष छानबिन होस्, यसमा कसैले अपराध गरेको छ भने त्यसको दर्जा, पद, योग्यता, कदर आदि इत्यादि नगरिकन खुरुक्क त्यसको हातमा हत्कडी लगाउनुपर्छ र भेलु बाजेको आत्माले तब मात्रै शान्ति पाउँछ।
हस्।
धन्यवाद।